तपाईँ आर्थिक अभावमा एम.आर.आई. लगायतका डायग्नोष्टिक सेवाबाट वञ्चित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब तपाईले 50% सम्मको छुटमा सरकारी सोसरहको दरमा एम.आर.आई. लगायतका रेडियोलोजी सम्बन्धी सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। काठमाडौँको नक्साल नारायण चोक स्थित एम.आर.आई. सेन्टरले 20 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सरकारी सोसरहको दरमा MRI, CT scan, mammography, X-ray, ultrasound तथा ओपिजी लगायतका सेवा उपलब्ध गराइरहेको छ। विक्रमसम्म 2056 सालमा स्थापना भएको सेन्टरले 20औं वर्षको सुखद उपलक्ष्यमा 10,500 रुपैयाँ पर्ने एम.आर.आई. सेवामा 33% छुट दिएर 7,000मा उपलब्ध गराएको छ। यसैगरी 4,000 रुपैयाँदेखि 14,000 रुपैयाँसम्म पर्ने सिटी स्क्यानमा 35% छुट दिएर 2,600 देखि 9,100 रुपैयाँ, 1,000 पर्ने अल्ट्रासाउन्डमा 20% छुट गरेर 800 रुपैयाँ, 1,000 रुपैयाँ पर्ने डेन्टल ओपिजी 10% छुट दिएर 900 रुपैयाँ, 3,000 पर्ने मेमोग्राफीमा 50% छुट दिएर 1,500 रुपैयाँ कायम गरिएको छ।
यहाँ अब अलि छिटोको लागि।
म चाहिँ यहाँ एम.आर.आई.को लागि आएको हो र यहाँ चाहिँ यो वार्षिक कार्यक्रम समथिङ त्यस्तै भएको हुनाले यहाँ चाहिँ विशेष छुट रहेछ। त्यो विशेष छुट भएको हुनाले चाहिँ म यहाँ होल बडी चेकअपको लागि आएको हो।
सरकारी अस्पतालहरूको रेडियोलोजी सेवाको चापलाई मध्यनजर गरेर सरकारी सोसरहको दरमा बिरामीहरूलाई सुविधा दिने सञ्चालक समितिले निर्णय गरेको सेन्टरका प्रबन्धक नवीन बस्नेतले जानकारी दिनुभयो।
अब अहिले चाहिँ बिरामीलाई नै मध्यनजर गरेर टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा आजकल 2 हप्ता 3 हप्तालाई सरकारी अस्पतालहरूमा 2 देखि 3 हप्तासम्म बिरामीको प्रेसर छ। अब त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अहिले हामी कहाँ त आजको आजै अथवा बेलुका गरेको रिपोर्ट भोलिसम्ममा रिपोर्ट हुन्छ, 12-13 घन्टामा रिपोर्ट हुन्छ। यहाँ चाहिँ छिटोमा, चाँडोमा चाहिँ त्यही 4-5 घन्टा, अब ढिलोमा चाहिँ 12 घन्टामा रिपोर्ट हुन्छ। अन्त त 2 हप्ता, 2 दिन, 3 दिन, 4 दिन लाग्छ। फेरि प्रेसर पनि 2 हप्ता 3 हप्तालाई छ कि त्यत्रो प्रेसर नहुने भएर चाहिँ हामीले त्यो बिरामीलाई नै मध्यनजर गरेर छुट दिएको हो। सम्बन्धित बिरामीलाई त अब त्यही हो, यहाँ छुट छ। अब वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा पनि अब सस्तो भएरै जानुहुन्छ उहाँहरू, होइन? त्यहाँ 2 हप्तासम्म कुरेर बसिराख्नु सक्नु हुँदैन। त्यही भएर यहाँ आउनुहोस्, यहाँ आएर गर्नुभयो भने आजको भोलिसम्ममा रिपोर्ट पाउनुहुन्छ। त्यस्तै ऊ छ भने आजको आजै रिपोर्ट दिइदिउँला। अब बेलुका 2 बजे 3 बजेपछि गरेकोलाई चाहिँ भोलि 10 10:30 बजेसम्ममा रिपोर्ट हुन्छ। त्यो 10 बजेभन्दा के अरे 3 बजेभन्दा अगाडिकोलाई चाहिँ बिहानै गर्न सकिन्छ।
बिरामीले सम्बन्धित सेवाको रिपोर्ट लिन धेरै समय कुर्नु नपर्ने र जति सक्दो चाँडो बिरामीलाई रिपोर्ट उपलब्ध गराउने बस्नेतको भनाइ छ। एम.आर.आई. चुम्बकीय शक्तिबाट चल्ने अति नै उच्च स्तरीयको प्रविधि हो। मुख्यतया स्नायु, मेरुदण्ड, हाड जोर्नी सम्बन्धी रोग पत्ता लगाउन बढी प्रयोग हुन्छ। ढाड वा कम्मर दुख्ने, घुँडाका रोगी, हाडमा लागेको संक्रमण वा ट्युमरको विशेष जानकारी लिन यसबाट जाँच गर्नु निकै महत्त्वपूर्ण छ। दिमाग र मेरुदण्डको ट्युमरको जाँच र उपचारका लागि एम.आर.आई. गर्नु अति आवश्यक छ। एम.आर.आई. को मद्दतले नरम तन्तुहरू स्पष्टसँग देखाउँछ। आधुनिक एम.आर.आई.मा पेट, स्तन, मुटुको समस्या स्पष्टसँग पहिचान गर्न सकिन्छ। यसरी तथ्यमा आधारित उपचार सेवा प्रदान गर्न रेडियोलोजी सेवाको भूमिका महत्त्वपूर्ण भएको रेडियोलोजिस्ट डाक्टर निर्मल प्रसाद नेउपानेले बताउनुभयो।
मैले भनेअनुसार त्यो हामीले बाहिरैबाट, भित्र नगइकन बाहिरैबाट कुनै पनि ठाउँको इमेज लिँदाखेरि पनि भित्र के भइरहेछ, कस्तो कस्तो प्याथोलोजीहरू छ भन्ने कुरोको एकदम क्लियर पिक्चर आउने भएको हिसाबले अब ट्रिटिङ फिजिसियनलाई अथवा चाहिँ अपरेटिङ सर्जनलाई सबै कुरो उनीहरूले खोल्नुभन्दा अगाडि नै थाहा हुन्छ। त्यसकारण अनि उनीहरूले त्यो अनुसारले प्लान गरेर जाँदाखेरि चाहिँ नि धेरै फाइदा हुने भएको हिसाबले अहिले यी नयाँ मोडालिटिजहरूको युज चाहिँ नि बढेको हो। दुइटै मोडालिटी बडीको विभिन्न पार्ट्सहरूको लागि युज गर्न सकिन्छ। एम.आर.आई. चाहिँ मेन अहिले युज हुने भनेको ब्रेनको लागि, स्पाइनको लागि, अनि त्यसपछि गएर चाहिँ नि पेल्भिसमा female as well as male प्याथोलोजीहरूको लागि युज हुने भयो। अब अरू धेरै मोडालिटी अब कस्तो हुन्छ भने बिस्तारै कस्तो भने हामीले यो सासलाई ट्रिगर गर्न सक्यौँ, रोक्न सक्यौँ, यो फेजमा लिने भनेर गर्न सक्यौँ भने जुन नयाँ नयाँ एम.आर.आई.का मेसिनहरू आइरहेछन् त्यसबाट हामीले चेस्ट, एब्डोमिन पनि गर्न सक्छौँ। अब सिटी चाहिँ नि त्यस्तै बाहेकका अरू मोडालिटीहरू जस्तै ब्रेनकै लागि भए पनि, अब चेस्टको लागि, एब्डोमिनको लागि र चाहिँ बोनको लागि, स्पेसली बोनको पेरिफेरीको बोन्सहरूको फ्र्याक्चरहरूको लागि, यिनीहरूको लागि युज गर्न सकिन्छ।
तर एम.आर.आई.मा अत्याधिक चुम्बकीय शक्ति हुने भएकाले फलामजन्य धातुहरू, मोबाइल फोन, घडी, क्रेडिट कार्ड तथा विद्युतीय उपकरणहरू लैजान मिल्दैन। यसरी अल्ट्रासाउन्ड, सिटी स्क्यान, एम.आर.आई, पेट स्क्यानको आविष्कारसँगै रेडियोलोजी सेवाले 2 दशक यता निकै फड्को मारेको पाइन्छ, जसले गर्दा रोगहरू पत्ता लगाउन र उपचारमा निकै सजिलो भएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।